अब यो बैंकहरूको सेयरमा लगानी गर्ने
अब यो ब्याङ्कको सेयर
मा किन्नु भनेको चाहिँ त्यसमा घाटा खानु हो भन्ने जस्तो। अब न त अहिले डिभिडेन्ड छ, न अब भनौँ न 50%देखि 100% डिभिडेन्ड पाउने अवस्था थियो बैंकहरूमा। अब त्यो अवस्था नि अन्त्य भयो, सेयरको सङ्ख्या धेरै भयो, अब सेयरको मूल्य बजारमा क्रयास भयो भनौँ न एकै रूपमा भन्दा भन्यो भने। अनि चाहिँ 15 र 20 करोडको अहिलेको कर्जाको सीमाको नीति अनि संस्थापक सेयर किनबेचमा भएको अवरोध, यी यावत कुराहरूलाई हेरेर भन्दाखेरि बैङ्कको सेयरहरूमा आकर्षण हुने त देखिँदैन यदि पोलिसी परिवर्तन नगर्ने हो भने। के इन्भेस्टरहरू चाहिँ अब भनौँ न 65 सालमा सेयर किन्नेहरू चाहिँ अझै अहिले पनि घाटामा छन् भन्दाखेरि त्यो बैङ्कको सेयर किन्नेहरू भन्दा भन्दा अनि सेयर बजारमा लगानी गर्ने भन्ने त प्रोत्साहन भन्दा नि हतोत्साही बढी भइराखेको अवस्था छ नि त। बैङ्कको सेयर भनौँ भ्यालु कम्पनीहरू धेरै सेयर सङ्ख्या भएको भनेको बजारले कन्ट्रोल गर्न सक्दैन त्यस्तो कम्पनीहरूमा, तर त्यही कम्पनीहरूमा चाहिँ आकर्षण छैन, मूल्य घटेको घटै छ। के भन्नुहुन्छ सरले यसलाई बैङ्कको सेयरको बारेमा?
अनि यस्तो हो, अब अहिले हामीले हेऱ्यौँ भने सेफ साइडमा भनेको ब्याङ्कको सेयरहरू हो। बजारमा हामीले हेऱ्यौँ भने फन्डामेन्टल्ली हेर्ने हो भने र कम्पनीको हिसाबले हेर्ने हो भने र नेटवर्कको हिसाबमा जाने हो भने त ब्याङ्कको सेयरमा त सेफ साइड छ नि, किनकि 200 भन्दा तल पाइन्छ राम्रा ब्याङ्कका सेयरहरू होइन, जसले 10% डिभिडेन्ड दिने हैसियत राख्छन् भने 200मा सेयर पाउनुभन्दा तल पाइन्छ भने त अहिले एफडीकोमा राखेको पैसाभन्दा त्यसमा लगानी गर्दाखेरि फाइदा हुने देखिन्छ नि। तर ब्याङ्कको सेयर किन बढ्न सकेन भन्दा एउटा त ब्याङ्कको सेयरको भोल्युम पनि बढी छ होइन, मार्केटको उसको हिसाब धेरै देखिन्छ। कमर्सियल ब्याङ्क झन्डै 26-27% हाराहारीमा ब्याङ्कको सेयरहरू छ। दोस्रो नम्बरमा ब्याङ्कलाई जुन हिसाबमा राष्ट्र ब्याङ्कले मोनिटर गर्छ र उसले डिभिडेन्ड बाँड्न पनि एकदमै टाइट गरेको हुन्छ। मानिलिउँ कुनै प्राइभेट कम्पनीले, लिमिटेड कम्पनीले, उत्पादनमूलक कम्पनीले कमायो भने उसले डिभिडेन्ड बाँड्नलाई उसको सञ्चालक समितिबाट पास गरेर सरकारको कर छुट्याएर डिभिडेन्ड बाँड्न सक्छ होइन। अब राष्ट्र ब्याङ्कले बाँड्नु पर्यो भने चाहिँ सबभन्दा पहिला ब्याङ्कले बोनस ऐन अनुसार बोनस दिनु पर्यो, त्यो पछि सरकारको 30% कर दिनु पर्यो होइन, त्यो पछि 20% उसले रिजर्भमा छुट्याउनु पर्यो र 100 रुपियाँ कमायो भने 51 रुपियाँ बाँड्न पाउँछ ब्याङ्कले, त्यो पनि राष्ट्र ब्याङ्कले स्वीकृति दिएको खण्डमा होइन। र यसले के देखिन्छ भन्दा अहिलेको बजारको परिस्थिति हेर्दाखेरि ब्याङ्कमा फेरि सबै क्षेत्रबाट चाहिँ आक्रमण भइरहेको छ होइन, किनकि ब्याङ्कको टोटल सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी हामीले हेऱ्यौँ भने 7 खरब जति उनीहरूको रिजर्भ सुद्धा जोड्दा त्यति पुग्छ र त्यसले चाहिँ उनीहरूले झन्डै 60-61 खरब जति जनताको डिपोजिटहरू कलेक्ट गरेका छन् र त्यो पैसा लगेर 50-51 खरब त उद्योग व्यवसायमा लगानी गरेका छन्। देशकै उद्योग व्यवसायीहरूले विभिन्न शीर्षकमा कर्जा लिनुभएको छ र भोलि ब्याङ्कको पैसा नतिर्ने नीति यदि बनेर आउने हो भने त त्यो पैसा त जनताको पैसा हो, जनतालाई फिर्ता गर्नुपर्छ, किनभने ब्याङ्क भनेको त एउटा ट्रस्टी संस्था हो, उसले त जनताको नासोको रूपमा मात्रै स्वीकार गर्ने हो नि। सीमित पुँजी लगानीकर्ताहरूले लगानी गरेर संस्थापकहरूले लगानी गरेर ब्याङ्क खोलेका हुन्छन्, त्यसमा आफ्नो क्षमता र कार्यक्षमता आफ्नो उसले कर्मचारीहरूले त्यसमा काम गर्नुहुन्छ र ब्याङ्कलाई चाहिँ रन गर्नुहुन्छ र त्यसमा डिपोजिटरहरूले पैसा राखिदिनुहुन्छ अनि त्यही पैसालाई चाहिँ उहाँहरूले ऋणीहरूलाई ऋण दिनुहुन्छ, जो उद्यमी उद्यम गर्ने क्षमता भएको मान्छेहरूलाई, र त्यसपछि सरकारले त्यसबाट कर लिन्छ होइन। सबै तत्त्व मिलेर ब्याङ्क बन्या हुन्छ। अब त्यसमा कर पैसै नतिर्दिने नीति बनाउने, ब्याङ्कमा आक्रमण गरिदिने भन्ने हो भने र अनि ब्याङ्कले कमाएको पैसा पनि लगानीकर्तालाई नदिने हो भने ब्याङ्कमा लगानी गर्ने मान्छेहरू समाज कल्याणकारी संस्था खोलेका त होइन, उनीहरूले पनि केही नाफा पाइएला, जनताको सेवा होला, एउटा नाम रहला भनेर ब्याङ्क खोलेको हुन्छ। अनि तिनीहरूले पैसा नपाउने अवस्था, तिनीहरूले डिभिडेन्ड नपाउने अवस्था, यदि डिभिडेन्डै आउँदैन भने त्यो सेयर तपाईँ किन किन्नुहुन्छ होइन?
किन किन्ने हो?
केही त पाइएला भनेर सेयर बजारमा लगानी किन गरिन्छ भन्दाखेरि त मैले यो सेयरले चाहिँ मेरो लगानी नडुबोस्, मैले लगानी जति गरेको छु त्यो रकम मेरो फिर्ता होस् र यसमा सामा ब्याजसहित अन्य सेक्टरमा मैले लगानी गर्नुभन्दा यसमा गरेको लगानी चाहिँ अझ राम्रो हुन्छ र मैले धेरै रिटर्न पाउँछु भनेर हामी सेयर किन्ने हो नि, घाटा पर्छु भनेर त कसैले पनि सेयर बजारमा लगानी गरे हुँदैन।
हुँदैन,
त्यो भएर ब्याङ्किङ सेक्टरमा अहिले सबैतिरबाट आक्रमण भइराखेको परिस्थितिले र अनि केही अलिकति सेयर बजारमा यसलाई चाहिँ चलायमान बनाउने जुन समूहहरू हुन्छ नि, कहिलेकाहीँ मानौँ न कर्नरिङका कुराहरू पनि उठ्छन्, केही मिलेर गर्ने कुराहरू पनि भएका होलान्। त्यस्तोमा पनि अब धेरै होल्ड भएको सेयर, धेरै किता भएको सेयर जसको करोडौँ किता होइन, बिसौँ करोड किता सेयर छ। अब हामीले नेपालका कोही ब्याङ्कको त झन्डै 37-38 अरबसम्म पुँजी भइसकेको छ। अब त्यस्तो सेयरहरूलाई चाहिँ चलायमान गर्न गाह्रो हुने भएर पनि अलिकति चलखेल पनि नभएको हो यो बजारमा, सेयर बजारलाई उचाल्न पनि नसकेको। र कमर्सियल ब्याङ्कको सेयर अहिले नबढ्नुको मेन कारण भनेको चाहिँ एक सप्लाई बढी, दोस्रो ब्याङ्कको राष्ट्र ब्याङ्कको कन्ट्रोल पोलिसीले गर्दाखेरि डिभिडेन्डदेखि लिएर हरेक कुराहरूमा ब्याङ्कलाई चाहिँ अप्ठ्यारो परिस्थिति, अनि अर्को चाहिँ पब्लिकली विभिन्न समूहहरूले पनि ब्याङ्कको ऋण तिर्नु पर्दैन भन्ने नीतिहरू ल्याउँदाखेरि ब्याङ्कमा आक्रमण भएको छ। यसलाई चाहिँ अब सरकारले, नियमनकारी निकायहरूले सबैले चाहिँ यसलाई चिरेर यो चाहिँ होइन, ब्याङ्क भनेको चाहिँ जनताको संस्था हो, जनताले नै यसलाई चलाउने हो र यसमा पैसा नतिर्नु भनेको जनताको पैसा नतिर्ने हो, राज्यको नीतिको विरुद्धमा जानुहुन्न भनेर यसलाई कन्ट्रोल गर्नुपर्छ। अनि यो बजार चल्छ र अरू सेक्टरभन्दा कमर्सियल ब्याङ्कको सेयरहरू चाहिँ अझ सेफ साइड छ हामीले देख्दा चाहिँ।
जोखिम कम छ। यो 15 र 20 करोडको जुन कर्जाको सीमा छ यो नअटिकन कर त बैंकहरूको सेयर मूल्य बढ्ला र के भन्नु?
यसमा त यस्तो छ, मैले त सुरुदेखि नै यो हुनु हुँदैन नि भनेको हो। यो 4-12 थियो, अहिले 15-20 भएको छ होइन।
हजुर,
यो 15 करोडको सीमा लगाउनु, 20 करोडको सीमा लगाउनु त्यति उपयुक्त नीति होइन। र अहिलेसम्म लगानीकर्ताहरूले सबैभन्दा विरोध गरेको नीति पनि यही हो। र सेयर बजार किन बुलिस बेरिस ट्रेन्डमा गयो, सेयर बजार किन घट्यो भन्दाखेरि अब जतिखेर धेरै हाई भयो भने अब हाम्रो रेगुलेटरीलाई त्यतिखेर लाग्यो मुद्रा बजारको हिसाबमा उहाँहरूले मुद्रा बजारमा चाहिँ बढ्ता पैसा बजारमा गयो भनेर कन्ट्रोल मेकानिजम लगानी गर्नुभयो हो। अहिले छेलोखेलो लिक्विडिटी छ, ब्याङ्कको लिक्विडिटी नगएर राष्ट्र ब्याङ्कले त्यसलाई चाहिँ ब्याङ्क रिपर्सबाट चाहिँ पैसा फिर्ता भयो, राष्ट्र ब्याङ्कमा डिपोजिट तानिराखेको छ बजारबाट होइन। अब हामीले के बुझ्नु पर्यो भने जुन नीति लगाएर सेयर बजारलाई अप्ठ्यारो परेको छ, मान्छे लगानीकर्ताहरूले विरोध गरेका छन् र त्यो परिस्थिति अहिले जतिखेर लगाउँदाको परिस्थिति भिन्न थियो, अहिलेको परिस्थिति भिन्न छ। र यो 4, 12, 15, 15, 20 को सीमा जुन लगाइराखेको छ त्यो राख्नु उचित छैन, त्यो हटाउनै पर्छ र त्यो हट्नु पर्यो। अर्को चाहिँ 125%को रिस्क वेटेज जुन क्यापिटल चार्जमा लाग्छ त्यो पनि हटाउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ होइन। र यी नीतिहरूमा अर्को अब सरकारले पनि यो अल्पकालीन र दीर्घकालीन बजारमा पनि कर पनि अल्पकालीन छुट्टै दीर्घकालीन छुट्टै लगाइरहेछ होइन। र अलिकति दीर्घकालीन रूपमा कसैले 5 वर्ष लगानी गर्छन् भने उसले लोनमै लगानी गर्छ भने पनि ब्याजको हिसाबमा जुन पाउने छुटहरू हुन्छ त्यो पनि केही हिसाब राख्न पाइँदैन। जतिमा किन्नु भएको छ 10 वर्ष राख्नुभयो भने त्यही वाकामा त्यही मूल्य देखाउँछ। उसको 10 वर्षसम्म पर्खिसकेपछि त कमसेकम इन्फ्लेसन रेटको हिसाबले पनि उसले त त्यहाँ आफ्नो खर्चहरू त राख्न पाउनु पर्ने हो नि, त्यो राख्न पाइँदैन। अब सरकारले त्यसरी दिन सकिँदैन भने ट्याक्सबाट भए पनि उसलाई चाहिँ कम्पन्सेट हुने हिसाबमा दीर्घकालीन हिसाबमा कसैले 5 वर्ष अथवा 10 वर्ष सेयर राख्छ भने त्यसलाई चाहिँ ट्याक्स फ्री अथवा ट्याक्स चाहिँ नोमिनल ट्याक्स लगाउने नीतिहरू बनाइदियो भने चाहिँ सेयर बजारमा ट्रेडर होइन इन्भेस्टरकै हिसाबमा चाहिँ मान्छेहरू अलिकति बस्न सक्लान् जस्तो मलाई लाग्छ।
यो नीति सेयर बजारसँग सम्बन्धित कर्जा नीति चाहिँ यो छिटो छिटो 6 महिना 1 वर्षमा परिवर्तन भइरहनुको आन्तरिक कारण चाहिँ के होला? तपाईँ एउटा बैंकको अध्यक्ष भइसकेको, एउटा त्यो बजारमा लगानी गरिरहेको र एउटा विश्लेषकको हिसाबले भन्नुपर्दा यो सेयर कर्जा चाहिँ किन पटक पटक एउटै स्थिर नीति दियो भने पो एउटा इन्भेस्टरमा एउटा विश्वास जाग्छ। जब आन्तरिक रूपमा इन्भेस्टरहरू विश्वस्त हुन्छन् अनि तिनीहरूले नै विदेशी इन्भेस्टरहरू ल्याउने हो। अब सेयर बजारमा लाग्नेहरूलाई चाहिँ एकदमै त्यो अविश्वास भनौँ न, जहिले पनि डर त्रास सिर्जना भइरहने, सेयर कर्जाको नीति परिवर्तन भइरहने कुराले चाहिँ त्रास बढिराखे जस्तो लाग्छ। तपाईँले हेर्दाखेरि चाहिँ यो किन यस्तो नीति परिवर्तन भइराखेको घट्दाखेरि एउटा नीति, अनि फेरि अब बढाउनु पर्यो भने अर्को नीति। एउटा बजारले भनौँ न, डिमान्ड एन्ड सप्लाईमा बजार चलोस्, बजारले मूल्य निर्धारण गरोस्, बढ्दाखेरि नि बजारले गरोस्, घट्दाखेरि नि बजारले गरोस्, त्यो नीति मार्फत चाहिँ बजारलाई घटाउने र बढाउने काम चाहिँ किन भइराखेको होला जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, कहिलेकाहीँ चाहिँ अब अस्वाभाविक रूपमा पनि केही कम्पनीहरूका सेयरका मूल्य वृद्धि भइराखेको देखिन्छ होइन। हामीले सोच्यौँ भन्दा अब अहिले नेपालका केही सेयर कम्पनीहरू हामीले हेऱ्यौँ भने जसको चाहिँ नेगेटिभ नेटवर्क छ उसले डिभिडेन्ड दिएको 4-5 वर्षदेखि केही दिएको छैन, भविष्यमा दिन सक्ने छैन, जसको सञ्चित नोक्सानी टन्न छ, त्यस्ता कम्पनीहरू थोरै किता भएका कम्पनीहरू, लो क्यापका कम्पनीहरू चाहिँ एकदमै माथि बढेर गएको छ।
अनि त्यही त
अब त्यस्तोमा चाहिँ रेट
डिमान्ड एन्ड सप्लाईले काम गर्यो नि त त्यहाँ।
होइन, त्यस्तोमा चाहिँ हजुर
डिमान्ड एन्ड सप्लाईले काम गर्यो, सप्लाई धेरै भएपछि प्राइस नबढ्ने।
होइन, सप्लाई कम हुने बित्तिकै डिमान्ड बढाएर, कृत्रिम डिमान्ड बढाएर अब त्यस्ता कम्पनीहरूको सेयरको कारोबारमा लोन जाने विषयमा राष्ट्र ब्याङ्कले कन्ट्रोल गर्नु त जायज हो, गर्नु पनि पर्छ, किनकि भोलि ब्याङ्कलाई पनि त्यो लिलाम गर्दाखेरि पैसा नउठ्ने अवस्था आउँछ भने त्यस्तोमा कन्ट्रोल गर्नु त राम्रो हो। तर त्यसलाई यसरी पोलिसी बनाएर होइन कि ब्याङ्कले पनि गर्न सक्छ। जस्तो ब्याङ्कले यस्तो यस्तो मापदण्ड नपुगेका कम्पनीहरूमा चाहिँ लगानी नगर भनेर नीति ल्याउनु चाहिँ राम्रो कुरा हो, त्यसरी कन्ट्रोल गर्न सकिन्छ। तर अब यतिभन्दा बढ्ता ऋणै नलिउँ, यो सेक्टरमा जानेमा यति चार्ज लाग्छ, यस्तो लाग्छ भनेर चाहिँ डिस्करेजको हिसाबमा, हतोत्साहित हुने हिसाबमा नीतिहरू चाहिँ आइदिनु चाहिँ राम्रो होइन। र अब यो नीति किन आयो, कसरी आयो भन्ने कुराहरू उहाँहरूले पनि अध्ययन गरेर ल्याउनु भएको हुनुपर्छ होइन। र हामीले बाहिरबाट हेर्दा एउटा लगानीकर्ताको हैसियतमा हेर्दाखेरि चाहिँ अलिकति संस्थागत हिसाबमा अगाडि बढाउने हो भने संस्थागत लगानी गर्ने मान्छेहरू, व्यक्तिहरू, समूहहरूलाई प्रोत्साहन हुने हिसाबका नीतिहरू चाहिँ आइदिनु पर्ने हुन्छ। अब कसैले भन्नुहोस् न, रिस्क लिन सकिन्छ, मसँग भोलि 50औं करोड अथवा 20औं करोडको सम्पत्ति धितो राख्ने हैसियत छ, म धितो राख्छु, म ब्याङ्क केही चाहिँ आफ्नो पुँजी लगानी गर्छु, केही चाहिँ म ब्याङ्कसँग लगानी गरेर लिएर आखिर नेपालमै व्यवसाय गर्ने हो, नेपाली कम्पनीकै सेयर किन्ने हो, नेपालमै लगानी गर्ने हो भने र राम्रा कम्पनीहरू एउटा ब्याङ्कले तोकेका कम्पनीहरूमा मैले लगानी गर्न पाउनुपर्ने अवस्थामा चाहिँ यति कठोर नीति ल्याएर कन्ट्रोल गर्नुपर्छ जस्तो मलाई लाग्दैन। तर केही कमजोर कम्पनीहरू छन् भने त्यस्ता कम्पनीहरूमा लगानी गर्नलाई चाहिँ ब्याङ्कलाई अधिकार दिएर अहिले पनि त्यसरी ब्याङ्कले पाउँछ, आफूले छानेर र गर्नु पर्यो। र गलतमा गरेको छ भने त रेगुलेटरीको हातमा अधिकार छँदैछ, गलत गरेकोलाई चाहिँ भोलि उसले कारवाही गर्न सक्छ, प्रोभिजन गर्न सक्छ, जे पनि गर्न सक्छ। तर समुच्चमा सबैलाई एउटै बास्केटमा हालेर सबैलाई कन्ट्रोल गरिदिनु चाहिँ उचित होइन।
अब यो 15 र 20 करोडको नीति जुन सेयर कर्जाको नीति छ, 32 खर्बको सेयर बजार छ, संस्थापक सेयरकोमा जुन अवरोध छ, त्यो अवरोधले चाहिँ अब यो 15 र 20 करोडको कर्जाको सीमा नहटाई संस्थापक सेयरको किनबेचमा सहजता नल्याइकन चाहिँ नेपालमा चाहिँ जुन अहिले मन्दी देखिएको छ त्यो मन्दी हट्ला त?
होइन, मन्दी त हट्नको लागि त यो नीति त हट्नै पर्छ होइन। बजारमा अलिकति सरी चलायमान बनाउने हो भने त व्यक्तिगत हिसाबमा, संस्थागत हिसाबमा दुईटा काम गरिदिनु, राष्ट्र ब्याङ्कले तिनवटा काम गर्नुपर्ने मैले देखेको छु। एउटा भनेको जुन 78 सालको पोलिसीमा एड्रेस भएका विषयले सेयर बजारलाई विनिर्माण गरिसकेपछि 4/12 को नीतिलाई अहिले संशोधन भएर यसलाई सहजीकरण गरेर 15-20 गरेको छ र 15-20ले पनि बजारले चाहिँ स्वीकार गरेन, त्यो भएर यो 15-20को नीति पनि हट्नुपर्छ र यो हामीले सुरु पहिलेदेखि नै उठाइराखेको विषय हो।
त्यो त हटाउनु पर्छ। हजुर,
अर्को चाहिँ सेयर कर्जामा जाने कर्जामा रिस्क वेटेज जुन क्यापिटलमा लाग्छ, क्यापिटल चार्ज लाग्छ, त्यो चाहिँ उहाँहरूले 125% अन्य कर्जामा 100% लाग्छ भने यसमा 125% गर्नुभएको छ। त्यो पनि लगाइरहनु आवश्यक छैन। जतिखेर उहाँहरूले रिस्क देख्नु भएको थियो त्यो भन्दा बजार झन्डै 40-42% घटेर अहिले आइसकेको छ, यो अवस्थामा त्यो पनि छैन। र त्यो भएर सिलेक्टेड कम्पनीहरू बरु धितोपत्र बोर्ड अथवा ले निकालेका ए क्लासका कम्पनीहरूमा लगानी गर्ने वातावरण बनाएर त्यो रिस्क वेटेज पनि हटाइदिनु पर्यो। र अर्को गरिदिनु पर्ने कुरा भनेको चाहिँ यो ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्ट टर्म कारोबार गर्न पाउने जुन पोलिसी पहिला थियो त्यसलाई चाहिँ खोलिदिनु पर्ने हुन्छ होइन। यति तिनवटा काम चाहिँ अहिले राष्ट्र ब्याङ्कबाट हुनुपर्ने र त्यति भइदियो भने यो चाहिँ नीति रिल्याक्सेसन हुन्छ र सेयर बजारले चाहिँ गति लिन सक्ने अथवा आफ्नो उसमा चाहिँ अलि स्वतन्त्र हुन सक्छ जस्तो देखिन्छ। स्वतन्त्र भयो भने स्पिड पनि बढ्न सक्छ।
र कोही रिस्क लिने साथीहरू, कोही लगानीकर्ताहरू हुनुहुन्छ भने उहाँहरूले आफ्नो क्षमता अनुसारको रिस्क लिएर बजारमा लगानी पनि गर्न सक्नुहुन्छ, यो चाहिँ गर्नु पर्यो। र अर्को लङ टर्ममा मैले देखेको एउटा भिजन भनेको चाहिँ जस्तो सरकारले गर्नु सक्छ, छलफलमा ल्याउन सक्छ। हामीले चाहिँ अब मार्जिन ट्रेडिङका विषयहरू उठाइराखेका छौँ, ब्रोकरबाट सेयर कर्जाहरू लगानी गरिदिने, मार्जिन ट्रेडिङका कारोबारहरू गरिदिने, सर्टेन पैसा हामीले ब्रोकरमा जम्मा गर्ने र ब्रोकरले त्यो सेयर किनिदिन्छ। त्यो किनिदियो भने अहिले ब्याङ्कसँग जुन झन्झट छ, ब्याङ्कसँग तपाईँले कर्जा लिनु भएको छ भने त्यसलाई फुकुवा गर्नलाई 2-3 दिन लाग्छ। तपाईँले आज ब्याङ्कलाई निवेदन दिनुभयो, ब्रोकरको चेक लैजानुभयो, अब ब्याङ्कले फेरि उसको पनि अप्रुभल च्यानल हुन्छ, अप्रुभल गरेर 3 दिन 4 दिनपछि सेयर रिलिज गरिदिन्छ। फेरि नेपालमा 5 दिन मात्रै सेयर कारोबार हुन्छ होइन। अब उसले सेयर फुकुवा गरिदिएको फेरि भोलिपल्ट मात्रै बेच्न पाइन्छ। यी झन्झटहरूबाट पनि मुक्ति हुन्छ। ब्रोकरकोमै तपाईँको एकाउन्ट भयो भने ब्रोकरले तत्काल रिलिज गर्यो, भोलिपल्टै बेच्न पाइयो, पैसा तिर्नुभयो भने उसलाई चित्त बुझ्यो, अथवा यो सेयर भोलि बेच्छु भन्यो भने उसले एउटा ट्रस्टको आधारमा पनि सेयर रिलिज गरिदिन सक्छ। मार्जिन ट्रेडिङलाई हामीले चाहिँ एक्टिभेट गर्न सक्यौँ। तर अहिले नेपालका ब्रोकरहरूसँग जुन हिसाबमा उहाँहरूको क्यापिटल छ, पुँजी थोरै छ, यसले चाहिँ चाहेको अनुसारको मार्जिन ट्रेडिङ दिन सक्ने क्षमता छैन। र त्यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि जस्तो हामीले तिनवटा मोडल गर्न सक्छौँ। एउटा चाहिँ पूर्वाधार विकास ब्याङ्क जस्तो गरेर एउटा ब्याङ्क खोल्न सकिन्छ सरकारले, र केही त्यसमा सरोकारवालाहरूको लगानीमा एउटा ब्याङ्क स्थापना गर्न सकिन्छ। अर्को हामीले सहकारी मोडेलमा जान सकिन्छ। सहकारी मोडेलमा पनि हामी सेयर बजारमा लाग्ने जति पनि साथीहरू छौँ, हामीले त्यही नै आफूसँग भएको डिपोजिट पनि त्यहीँ राख्ने, पैसा अनि सेयर कर्जा पनि त्यहीँबाट लिने नीतिले पनि एउटा हामी जान सकिन्छ। अर्को एउटा फन्ड मोडेलमा पनि जान सकिन्छ, जस्तो नागरिक लगानी कोष, सञ्चय कोष, अहिले सामाजिक सुरक्षा कोषहरू चलेका छन्, त्यस्तै मोडेलमा सेयरमा कसैले कारोबार गर्नुहुन्छ भने मानिलिउँ मैले सेयरमा ट्रेडिङ गर्छु भने मेरो सर्टेन पैसा चाहिँ केही कारोबारकै हिसाबमा त्यहाँबाट मसँग एउटा चार्जको हिसाबमा पैसा चाहिँ कलेक्ट गर्दै लैजाने। जस्तो मानिलिउँ मैले 1 लाखको कारोबार गरेँ भने मेरो 1% लियो भने 100 रुपियाँ 0.1 मात्रै लियो भने पनि 100 रुपियाँ चाहिँ एउटा कारोबारबाट त्यहाँ जाने। त्यसरी जाने हो भने त हाम्रो अर्बौँको कारोबार हुन्छ होइन, दिनका दिन पैसा जम्मा हुँदै जाँदाखेरि। र मैले कति पैसा जम्मा गरेँ भने यो चाहिँ अलिक झन्झटिलो हुन्छ, तर यो सिस्टममा ल्याएर कारोबार गर्न सकिन्छ। र मैले चाहिँ 10 वर्षपछि मैले कति पैसा जम्मा गरेको छु, लास्ट इयरको इन्फ्लेसन रेटले हिसाब गरेर मलाई ब्याज जोडेर पैसा फिर्ता दिने, त्यो दियो भने त योगदानमा आधारित भयो। मैले पनि रिटायर हुँदाखेरि सेयरमा गुमाएँ भने पनि त्यहाँबाट सर्टेन पैसा त पाउँछु कारोबारमा मेरो पैसा रहेको हिसाबले। यसले जाने हो भने चाहिँ लङ टर्म भिजनमा चाहिँ यसले सबै लगानीकर्ताहरूको हित पनि गर्छ र सरकारलाई पनि हलुका हुन्छ, पैसा जम्मा हुँदै जान्छ त्यहाँ, भोलि फन्ड त खर्बौँको कोष बन्न सक्छ यो त, किनकि यो त जहिले पनि थपिँदै जाने मात्रै हुन्छ यसमा त होइन। अहिले सञ्चय कोष, नागरिक लगानी कोषले जसरी प्रमोटर सेयरहरू नेपालका आधीभन्दा ब्याङ्कका किनेर बसेर सबै ब्याङ्कमा चाहिँ उनीहरूकै डाइरेक्टर एउटा हुन्छ, उनीहरू सबै ब्याङ्कको संस्थापक भइसकेका छन् होइन। हामीले त्यसरी पनि जान सकिन्छ। र अनि यो मोडेलमा गइयो भने भोलि राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीति, उसले मोनिटरी पोलिसी जुन मुद्रा बजारमा कन्ट्रोल गर्ने आक्षेप र सेयर बजारबाट लाग्थ्यो त्यसबाट पनि उसलाई उन्मुक्ति मिल्छ, उसलाई पनि आरोप नलाग्न सक्छ। यो चाहिँ हामीले अलि लङ टर्ममा छलफल गरेर सबै सरोकारवालाहरू सरकारले यसमा सोच्यो भने यो गर्न सक्छ। र अहिले सरकारले तत्काल एउटा अर्को पनि काम गरिदिन सक्छ जसले सेयर बजारलाई चलायमान गर्न सकिन्छ। त्यो भनेको चाहिँ हाम्रा केही सरकारी संस्थाहरू जस्तो नागरिक लगानी कोष, सञ्चय कोषहरूले प्रमोटर सेयरमा उहाँहरूको धेरै लगानी छ, सेयर कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्कहरूको सेयरमा होइन। त्यस्तै उहाँहरूलाई सेकेन्डरी मार्केटमा पनि केही पर्सेन्ट चाहिँ केही रकमहरू चाहिँ लगानी गरेर सेकेन्डरी मार्केटका कमर्सियल ब्याङ्कको सेयरहरू त अहिले धेरै सस्तोमा आएछन्, त्यही भएर उहाँहरूलाई लगानी गर्ने लगाउने हो भने यसले पनि बजारलाई चाहिँ अलिकति चलायमान बनाउनलाई योगदान पुग्थ्यो।
जस्तो वाणिज्य ब्याङ्कहरूमा चाहिँ लामो समयदेखि के देखियो भने हकप्रद निकाल्ने, सप्लाई बढाउने, त्यतिले पुगेन बोनस सेयर जारी गरिरहने, सप्लाई बढाउने, तर डिमान्ड क्रिएट गर्न चाहिँ नियामक निकायदेखि वाणिज्य ब्याङ्कहरूको व्यवस्थापन पनि लागेको देखिएन। अब जस्तो भनौँ वाणिज्य ब्याङ्कले आफ्नो एक वर्षको नेट प्रफिटबाट उसले आफ्नो सेयर आफैले बाइब्याक गरे पनि त हुन्छ नि त, एउटा इन्भेस्टमेन्ट हो त्यो, त्यस्तो एउटा ल्याएर पनि त डिमान्ड बढाउन सकिन्छ नि त। सप्लाई मात्रै बढाउने, डिमान्ड चाहिँ बढाउँदै नबढाउने नियामक निकाय राष्ट्र ब्याङ्कले होस् अथवा वाणिज्य ब्याङ्कहरूले गरिरहेका छन्, यो डिमान्ड बढाउने काममा चाहिँ उनीहरूको ध्यान किन नपुगेको होला? जस्तो बजारमा भन्नु न, अब सेयर प्राइस राम्रो भएको कम्पनी न राम्रो कम्पनी हो, सेयर प्राइस झुर भएको कम्पनी त झुर कम्पनी हो नि।
अन्तर्राष्ट्रिय बजारमा नि त्यही हो, नेपालको बजारमा नि सेयर प्राइस राम्रो छैन भने त्यो कम्पनी कसरी राम्रो हुन्छ र? भनेपछि तिनीहरूले सेयरको प्राइसमा चाहिँ किन ध्यान नदिएका होलान् वाणिज्य ब्याङ्कको म्यानेजमेन्टहरूले? तपाईँ पनि वाणिज्य ब्याङ्कको नेतृत्व गरेर आइसक्नु भएको एउटा अनुभवी लगानीकर्ता भएको हिसाबले भन्नुपर्दा वाणिज्य ब्याङ्कको व्यवस्थापनले चाहिँ सेयरको प्राइस क्र्यास हुँदा त्यो लेभलमा आउँदाखेरि पनि त्यो प्राइस चाहिँ सुधार्नुपर्छ भन्ने विषयमा तिनीहरूको ध्यान किन नगएको होला?
होइन, यस्तो छ। अब हामी कहाँ चाहिँ के छ भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले आफ्नै क्लासको सेयरहरू किन्न पाइँदैन होइन, हाम्रो पोलिसीमै त्यो व्यवस्था छ।
अब संसारको सबभन्दा ठुलो ब्याङ्क जेपी मोर्गानले आफ्नो सेयर
जस्तो कमर्सियल ब्याङ्कले कमर्सियल ब्याङ्ककै सेयर किन्न पाएन, उनीहरूले बिमा कम्पनीहरू अन्य कम्पनीहरूको चाहिँ सेयरहरू किन्न पाउँछन्, जस्तो माइक्रो फाइनेन्ससम्मको किन्न पाइन्छ होइन, र कमर्सियल ब्याङ्कको चाहिँ सेयर किन्न पाइँदैन। र यसमा मैले देखेको चाहिँ के हो भन्दा जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले पहिला चाहिँ सर्ट टर्म गर्थे, अब अहिले त्यो जुन 78को राष्ट्र ब्याङ्कको मौद्रिक नीतिपछि उनीहरूले सर्ट टर्म गर्न पाएनन् र आफ्नो सर्टेन पुँजी क्यापिटलको यति पर्सेन्ट किन्ने र त्यसलाई पनि लिक्विडेट गर्नलाई उनीहरूले एक वर्ष कुर्नुपर्ने अवस्था छ होइन। त्यो भइसकेपछि अब अहिलेको हामीले देख्दा कमर्सियल ब्याङ्कको सेयर धेरै तल छ, जुन हिसाबमा तल झरिराखेको अवस्था छ, धेरै सस्तो पनि छ र अब प्रमोटर सेयरहरू होइन क्र्याच हो।
क्रयास नै भएको हो नि कमर्सियल।
अहिले तपाईँले कमर्सियल ब्याङ्कको सेयर राख्ने मान्छेहरूलाई सोध्नुभयो भने नेपालमा सबैभन्दा पीडित लगानीकर्ता भनेको चाहिँ कमर्सियल ब्याङ्कको सेयर राख्ने भयो। प्रमोटर पनि हो, पब्लिक सेयर होल्डर पनि हो, प्रमोटरको पनि अवस्था त्यही छ। अहिलेको बाफिया लागू भइदियो भने, संशोधन भइदियो भने उहाँहरूले अब ऋण तिर्ने हैसियत पनि हुँदैन, सेयर बेच्ने हैसियत बजारमा बिक्दैन बिक्दैन प्रमोटर सेयर होइन, किनकि ब्याङ्कको ऋण पनि अब 1% सेयर भइसकेपछि ऋण राख्न पाइएन, प्रमोटरबाट कि एक्जिट हुनु पर्यो कि चाहिँ ऋणबाट एक्जिट हुनुपर्छ, एउटा एकतिर जानुपर्छ, दुइटै सम्भव छैन। सेयर बजारमा लग्यो बिक्दैन, कसले किन्ने त? मानिलिउँ 1% ऋण छ भने तपाईँले पनि भोलि त प्रमोटर सेयर 1% राख्नुभयो भने त ऋण लिन पाइएन होइन, त्यसले त अप्ठ्यारो परिस्थिति त सिर्जना हुन्छ नि। त्यो भएर अलि अप्ठ्यारो परिस्थिति छ। र अहिले देखेको भनेको अब हामीले बजारलाई चलायमान गर्नलाई अलिकति 65 सालदेखि नै हाम्रो सरकारको नीति तथा कार्यक्रममा चाहिँ एनआरएन भित्राउने सेयर बजारमा भनेको छ। अब सर पनि एनआरएनमा पर्नुभयो होइन, अब भित्रिने बाटो के छ कस्तो छ होइन, अब हामीले त्यो भन्छौँ। र अहिले पछिल्लो 2 वर्ष 3 वर्षको पिरियडमा हेरियो भने झनै 5 खरबभन्दा बढ्ताको चाहिँ सेयर बजारमा सप्लाई बढेको छ। यो आइपिओ आयो, त्यो पछि राइट सेयर आयो, बोनस सेयर, यी सबै गर्दा 5 खरबभन्दा बढ्ताको चाहिँ सेयर बजारमा थपिने काममा छ। अब यसमा डिमान्ड क्रिएट गर्ने काम चाहिँ कहीँबाट भएको छैन, अलिकति डिमान्ड हुने क्षेत्रलाई पनि बन्देज गरिदिएको छ पोलिसीबाट। जस्तो ब्याङ्क तथा वित्तीय संस्थाहरूले लिक्विडिटी फालाफाल हुँदाखेरि कोरोना पिरियडमा उनीहरूको लोन त गएन, अनि उनीहरूसँग जुन लगानी योग्य रकमहरू त धेरै हुन थाल्यो, त्योपछि सेयर बजारमा लगानी गरेको हो। र नेपालमा 22 अरबको टर्नओभर त्यसै भएको होइन, त्यो बेलामा ब्याङ्कहरूले पनि सेयर किन्थे र 22 अरबको टर्नओभर भयो हो। र 22 अरबबाट एकैचोटि 50-60 करोडमा कसरी झऱ्यो त? त्यहाँ त बाहिरै भएन नि, किन्ने मान्छे भएन नि होइन, त्यो हो। र हामीले देख्दाखेरि बजारलाई चलायमान गर्नको लागि एक त सबभन्दा पहिलो भनेको त डिमान्ड क्रिएट गर्नु पर्यो, क्रेता नै खोज्नुपर्ने हुन्छ। अब क्रेता ल्याउनलाई अघि मैले भने जस्तै एक त के अब हामीले एनआरएन होइन लाई लगानी गर्ने वातावरण यहाँ बन्नु पर्यो, उहाँहरूलाई लगानी गरिसकेपछि उहाँहरूले पाएको नाफालाई लैजाने वातावरण पनि हामीले बनाइदिनु पर्ने हुन्छ। किनकि कसैले लगानी गरेर यहाँ चाहिँ अनुदान दिन आएको त हुँदैन, लगानी गरेपछि रिटर्न पाइएला भनेर गरे हुन्छ र भोलि लगानीको रिटर्न सजिलो तरिकाबाट लान सक्ने वातावरण ढोका बन्यो भने मात्रै लगानी आउने, नत्र आउँदैन। त्यो चाहिँ जुन हाम्रो कानुनी झन्झट जटिलताहरू छ ती सबै फुकाएर त्यो लगानीको एउटा वातावरण फुकाइयो भने यो चाहिँ हामीलाई दिगो एउटा बजारको लागि डिमान्ड क्रिएट हुन्छ। अर्को ब्याङ्क तथा वित्तीय संस्थाहरूले सर्ट टर्म लगानी गर्न पायो भने पनि यसले पनि डिमान्ड क्रिएट हुन्छ। र अर्को भनेको ब्याङ्क तथा वित्तीय संस्थाबाट यो 15-20 को लिमिट हटाइदियो भने जसले रिस्क लिन खोज्छ उसले पनि सेयर बजारमा लगानी गरेर अलिकति अहिले तल आएको बेलामा अलिकति म सेयरमा लगानी गर्छु, 5-10 करोड लगानी गर्छु भन्ने हैसियत राख्ने मान्छेहरूलाई 20-30 करोड अथवा 50 करोड अर्बौँ रुपियाँ लगानी गर्ने पनि नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यसले चाहिँ अलिकति डिमान्ड क्रिएट हुन्छ। र अर्को गर्ने भनेको चाहिँ जस्तो 68 सालमा पनि बिटी लोनको प्रक्रिया सुरुवात भएको थियो र 76को उसमा पनि सुरु भएको थियो बजार झरेपछि, र अहिले पनि अब केही वर्ष बरु एक वर्षको लागि अथवा 1.5 वर्षको लागि त्यो चाहिँ यो मार्जिन ट्रेडिङको कारोबार नहुन्जेलको लागि, त्यो व्यवस्था नमिलुन्जेलको लागि अहिले बिटी लोनको मोडेलमा ब्रोकरको ग्यारेन्टीमा चाहिँ ब्याङ्क तथा सेयर किनेपछि ब्रोकरले चाहिँ पैसा पाउने र त्यो पछि मर्गेज हुने हिसाबमा त्यसरी पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूले लोन उपलब्ध गराउने नीतिहरू बन्यो भने चाहिँ यसले पनि डिमान्ड क्रिएट हुन सक्छ। र अर्को चाहिँ अब सरकारी संस्थाहरू जुन चाहिँ फन्ड एसेस बढी छ भने उहाँहरूले अहिले एफडीमा राख्दाखेरि 3-4% पाउनुहुन्छ भने चाहिँ त्यो पैसा लगेर सेयर बजारमा लगानी गर्ने वातावरणमा सरकारले सहजीकरण गरिदिने हो भने यी चारवटा मोडेलले जाने हो भने चाहिँ सेयर बजारलाई चलायमान बनाउन सकिन्छ। यसले चाहिँ अलिकति बजारको स्पिड पनि आउँछ। र सरकारले 78 सालको बुलिसको पिक पिरियडमा आर्थिक वर्षमा यो क्षेत्रबाट झन्डै सबै जोडेर कारोबारदेखि लिएर क्यापिटल गेन ट्याक्स सबै जोड्दा 23 अरबभन्दा बढ्ता पैसा उठाएको थियो। अहिले त्यो घटेर 3-4 अरबमा झरेको छ। र यसरी बजार बढ्दै जाने हो भने 3-4 अरब भोलि 30 अरब पैसा यसबाट उठाउनु पनि सक्छ। र हामीले एउटा के बुझ्छौँ भन्दा।